नमस्कार, हामी अहिले महेन्द्र पुल स्थित यो फल्चा पार्कमा छौँ। फल्चा पार्क हालसालै उद्घाटन भएको यो झन्डा पार्कको ठ्याक्कै पारिरहेको छ। यो वडा नम्बर 9 मा पर्छ र यहाँ के के अब ओपनिङ भएसँगै अब के के रहेछ, यहाँ आउन नभ्याउनु भएका अथवा आउन नसक्नु भएकाहरूलाई जानकारी पनि होस् र के के छन् त सेवा सुविधा भनेर यसरी हामी भिडियो खिच्दैछौँ। यो नेवारी कलात्मक फल्चा, फल्चा भन्नाले विश्राम स्थल हो भनेपछि यो अनि यो टोयलेट पनि सञ्चालन भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो महेन्द्र पुल, पोखराको मुटु महेन्द्र पुल चोकमै रहेको छ र नगरपालिका बाट परिचालित एकजना कर्मचारी पनि हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो जुठे परेको छ।
ए, अनि भनेपछि तपाईँ यो यहाँ यो पार्क हेर्न बस्नु भएको, नगरपालिकाले खटाएको, के छ यहाँको वस्तुस्थिति थोरै बताइदिनुहोस् न।
हजुर हजुर
अब लगभग एक हप्ता जति भयो, के छ यो यहाँ आउने मान्छेहरूको सुझाव सल्लाह विचारहरू?
हजुर। अरू आउने मान्छेले राम्रै भन्नुभयो अहिलेसम्म चाहिँ सर, हेर्नु अहिले त पहिलाभन्दा धेरै राम्रो गर्नुभयो मेयर साहबले भनेर भन्नुभयो।
ए, अनि कति बजीदेखि कति बजीसम्म खुल्छ?
हेर्नु बिहान 6 बजेबाट बेलुका 7:30 बजीसम्म सर।
ए, अनि भन्नाले तपाईँ नै हो दिनभरि?
होइन, अर्को फेरि बहिनी 1 बजेबाट बहिनी अर्को बहिनी हुनु
तिमी छ, ए, के अरे, सरी, तपाईँ चाहिँ 6 बजेबाट 1 बजेसम्म, अनि बहिनी चाहिँ 1 बजेबाट 7:30 बजेसम्म।
1 बजे हजुर 7:30 बजीसम्म। हजुर,
आज शनिबारको दिन,
शनिबारको दिन पनि त्यही हो सर।
शनिबारको दिन।
हजुर
ए, भनेपछि तपाईँहरू हप्ताभरि होइन?
हजुर
ए ल, यहाँ के के छ? यहाँ चाहिँ यो डिसेबल वासरुम पनि रहेछ। यसभित्र रहेका धाराहरू सेन्सरबाट चल्ने हुनाले हातले छुनु पर्ने भन्ने छैन भन्ने छ।
हजुर
अब टोयलेटभित्र यो सेफ्टी प्याडको सुविधा पनि रहेछ। अब अहिले कोही नभएको अवस्थामा यसो हेरौँ, सेफ्टी प्याडको सुविधा पनि रहेछ। यो अनि दुध खुवाउने कोठा पनि रहेछ है।
हजुर हजुर दुध खानुपर्छ,
भनेपछि यहाँ टोयलेट गर्न पैसा लाग्दैन है?
लाग्दैन सर। हजुर
ए, अनि यहाँ बायोग्यास पनि छ भन्ने सुनेको थिएँ, बायोग्यास पनि छ, थाहा छ तपाईँलाई है?
छ छ छ छ।
ए ल, ठिकै छ। अब नयाँ एउटा यो पर्यटकीय स्थल भन्ने अथवा घुम्ने ठाउँ महेन्द्र पुल चोकमा, जुन पहिला एक वर्ष पहिला यहाँ चाहिँ नगरपालिकाकै भवन थियो, त्यसलाई भत्काएर पारी झन्डा पार्क र वारी यता फल्चा पार्क बनाइएको छ। र फोहोर राख्ने डस्टबिन पनि रहेछ, हरियो कुहिने फोहोर र निलो नकुहिने फोहोर गरेर छुट्याएर राख्नु भएको रहेछ। ल हस् त, धन्यवाद।